दामी देखेको। र हामीले यति बेला मन्दिर सजावटको कार्यक्रम सकिसकेका छौँ। र हिजो चाहिँ हाम्रो स्पोन्सरको तर्फबाट
कपडा हो कि भाँडा हो
के लिन गएको थियो अरे? मैले आज भातै खाएन। दामी देखिएछ गोल्डन कलर हानेको त उसमा गजुरमा। बल्ल सफा देखियो। अब भोलिलाई सही तयारी भयो। यहाँ तल ओए हो यस्तो के एकचोटि पानी हालेर सर सफा गऱ्यो भने होइन बाबु, तल के सर पानी हालेर सफा गरिदियो भने बल्ल मस्त दामी हुन्छ। ठेकदारहरूले यतिखेर गरेको, ठेकदारहरू उता। ओ दाइ दामी भएछ तल त। अनि भित्र धोइरहेको छौ, दामी रहेछ त यार, पेन्ट गरेको रहेछ त यार। ओ के छ यार, नयाँ आएछ यार। ल है, अब यहाँ हाम्रो कलर चाहिँ चट्ट। सन्तोष भाइ के भन्छ तैँले? यहाँ एकदम कलर पेन्ट भइरह अब भोलिलाई होइन। चढाएकोहरू त जम्मै चढाएको चिजहरू रहेछ यार।
हिसाब क्याले अर्नी सर्नी हो।
अब गैँती अब
साँझसम्म।
यहाँ त टाइम लाग्छ। दामी देखिएछ। फिल्टरतिर जाम भयो, भित्र सफा गरेको बोम भाइले। दामी देखिएछ। यहाँ लास्टमा हेर्न आउनुपर्छ अब यहाँ। हजुर कता फिल्टरमा खै बनेको हो क्या, आउनु भएन मन त सधैँ अब उभा हिँडेको पानी। अब फिल्टर सफा गर्नु। ल है, अध्यक्ष आएको त तात्तिए केटाहरू। ल अघि मन्दिर सफा गरेर आयो, अब भाइहरूले अब यहाँ फिल्टर बनाउँछ।
भ्लग हो कि के हो?
सही घाम छ यार, तिमीहरूको त्यस्तो घाम हुन्छ कि नै र?
के हो त भिडियो बनाएको?
यो भिडियो। ओए भाइ ओए, यस्तो यो काम गर्ने ठाउँमा साइकल चलाउनु पाइने नै, पैसा लाग्छ थाहा कि नै? ल है, अब यहाँ मिस्त्री र नाइ के अरे मिस्त्रीको र नाइकेको यहाँ सल्लाह चल्यो। उता चाहिँ हाम्रो अध्यक्षहरू नाइकीहरू चाहिँ उता पुरानो स्टेज हेर्न जानुभएको छ। यहाँ नयाँ स्टेजको यहाँ भाइहरूले तयार गर्दैछ।
हेर्न झन् त्यता त्यता खन्नु।
अब कति दिन छ केटा हो? अब 2 दिन होइन बाँकी
म त एक दिन हेरेर चल्दिनँ त, इक्जाम छ त मेरो त। हो के एक दिन मात्र हो म।
बायोलोजीको।
11को 4 गतेदेखि इक्जाम छ त नि। अनि हेर्ने यता नखन भनेको छ झन्। त्यस्तो हुँदा पनि यहाँ आएको के नपढिकन।
यहाँ भटाभट काम चलिरहेको छ है। अब यहाँ चाहिँ यो ग्राउन्डमा चाहिँ हाम्रो भलिबल पर्सि 29 गतेबाट हुन्छ, आज 27 गते हो। सट्ट ल ल ल ल मेरो भाइहरू ल बेल्चा हानिहाल ल।
ए बल यार। भलक नबना यार। दाइ
केटाहरू जोसे चाहिँ
त्यहाँ त मेरो म आएको कट नगर्ने नि।
पर्सि आएको उसको लागि प्रोग्रामको लागि।
सुन्नुभयो कि नै? म आएको कट नगर्ने त्यहाँ।
ल ल ल ए यहाँ हेड मिस्त्रीहरूले भनेको मान न केटा हो यार। त्यो बेल्चा ल्या।
अब यता यता हान्नु न। भयो कि नगरे हुन्छ अब यहाँ नगर्ने।
ए दह्रो काममा परेछ अब। दाम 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 अध्यक्ष सरले यहाँ काम गरिरहनु भयो यार। अध्यक्षले काम गर्दा पनि संयोजक कहाँ हो रे यार। सही हो क्या, तर यहाँ जोसेर यहाँ काम गरिरहनु भएको छ मैले होइन। सही हो क्या, सही हो सही हो। ओए म्या सबले काम गरिरहने यार। खालि पेरेम दाइको संयोजक त्यहाँ बसेर हात देखाइरहनु भयो। ल ल जस्तो भन्यो त्यस्तै ल।
सिधै
नमस्ते सम्पूर्णमा। यति बेला छौँ हामी सेवलघाट जलदेवी मन्दिरको अगाडि, अमर जलदेवी है। र हामीले यति बेला मन्दिर सजावटको कार्यक्रम सकिसकेका छौँ। र हिजो चाहिँ हाम्रो स्पोन्सरको तर्फ कलर लगाएर आज चाहिँ हामीले यसमा चाहिँ पताका लगाउने काम गऱ्यौँ। पताका चाहिँ फेरि लगाइएको छ। एकदम शीतल छ क्या यो एरिया चाहिँ। यो ठुल्ठुलो आँपहरू अनि फलरुखको बुटाहरू छ। फलफुलको बुटाहरूले गर्दा चाहिँ सट्टै छेकिएको छ। यो चाहिँ शीतल एरिया हो। अब हामी चाहिँ हिँडेकै अब ब्यान्ड बाजासहित, ए मतलब पञ्चे बाजासहित हामी यहाँ आउँदैछौँ। त्यताबाट चाहिँ साथीहरू आउँदै हुनुहुन्छ। अब म पनि जान लाग्यो, रमाइलो गर्नुपर्छ। एक छर्क हान बाबु।
ल मेमेजी मैया लाग्ने ल।
नाच्दै हिँड्नु त पेरेम दाइ ल। के के अरू छुटे छैन नि सामानहरू? ल यस्तो गर्मी छ, घामले टाइम पोल्यो, पानी आउँछ कि आउन? पोहोर पोहोर त्यत्रो पानी आएर धन्नी बगाएन होइन। ल ल साथीहरू, हामी चाहिँ अब जलदेवीको पूजा गर्न हिँडेछौँ। चट्ट चाहिँ नि अब देखिसक्नुहुन्छ अहिले यस्तो घाम लागिरह, अहिले मिराकल देखाउँछु म तपाईँहरूलाई। जलदेवीको पूजा सम्पन्न भएपछि पानी पर्ने एउटा विश्वास छ हामीलाई, सम्भवतः पर्छ होला। त्यही भएर हामीले जलदेवी पूजा गरेपछि चाहिँ एकदम पानी पर्छ भन्ने विश्वास छ। अनि के भन्छ, गाउँघरमा चाहिँ वैशाख जेठमा चाहिँ खडेरी लागेर पानी नपर्ने, अनि पानीको मूलहरू सुक्ने अनि पानीको अभाव हुने हुँदा त्यो जलदेवीको चाहिँ पूजा गर्नुपर्छ। अनि जलदेवीको पूजा गर्नुपर्छ भन्ने मान्यताका साथ पानीको आह्वान गर्नका लागि हामीले चाहिँ यसरी पूजा गर्छौँ। र आज पनि हामी फेरि त्यही पूजाको क्रममा जुडिरहेका छौँ। 2082 सालको यो वैशाखे पुर्णिमाको अवसरमा भोलि चाहिँ वैशाखे पूर्णिमा हो अनि बुद्ध जयन्ती पनि पर्छ। त्यसैले भोलि चाहिँ काटमार गर्नु हुँदैन भन्ने एउटा मान्यताका साथ हामी आज चाहिँ
भलकमा एउटा मात्र होइन क्या सबै।
मन्दिरमा जुडिरहेछौँ। हामी चाहिँ अब पूजा गर्न गइरहेछौँ हामी चाहिँ। पछाडि चाहिँ हाम्रो आइरहेछौँ सबै है। यस्तो शीतल छ कि यता होइन।
दामी छ यहाँ त बाबु, दामी भएको छ।
अनि यो त हाम्रो पहिलाको ग्राउन्ड हो नि त। ए यो त यो मन्दिर अहिले बिहान सजावट गरेको हामीले। ए यो चाहिँ हाम्रो पहिलाको भलिबल ग्राउन्ड हो। यो चाहिँ आजभोलि चाहिँ अब मोटर बाटो बनाउने हुँदाखेरि चाहिँ यस्तो लिङ्गो घुमाउने होइन बाबु? ह बाबु, लिङ्गो
उतै छ, उतै छ। अब छ कान्छी पहिला छ र मेरो भएको लोकमा चाहिँ
ए फुस्किएछ है त्यहाँको त। यार त्यहाँको फुस्किएछ या बोम भाइ, त्यो उ गरिदेऊ न। हो त्यसलाई ऊ त्यहाँ उसमा त्यो घन्टीमा, घन्टीको माथिल्लो उसमा बाँधिदेऊ त। ए बाबु त्यो चप्पल लाएर होइन त्यहाँ, यता यता त्यहाँ चढ्न पाइन्न।
ए चप्पल लाएर नजाऊ यता यता, चप्पल लाएर जानुहुन्न।
मासतिर बा है, मासतिर।
ओहो त्यहाँ त तँलाई चप्पल एकचोटि यो समात्छ।
त्यहाँ त उ गर्छन् कि बजाउँदा चुडाउँछन्। काली नमस्ते गाई,
नमस्ते गाइस, बलु दाईको युट्युब च्यानललाई
लिएर अहिले लिइहाल्छु नि म मेरो पछि पछि हिँड है, मसँग हिँड है।
माथि बा न माथि। चप्पल ल्याइराख्यो।
कसले होला भाइ एउटा त हो। यहाँ हिजो कस्तो मजाले कम्ता फोहोर थियो यहाँ।
पूजा गर्नुलाई ढुङ्गा राख्नु भएको थियो होला।
अँ राखेको हिजो गोल्डन कलर मात्र। रमाइलो छ। वाह वाह, बाजावाला ल्यायो भने छुट्टै रमाइलो हुन्छ कि होइन? बाजावाला ल्यायो भने छुट्टै रमाइलो हुन्छ कि होइन? त्यो उस खालेले अहिले त यहाँ होइन, यहाँ तल होइन बाबु, किरे बस्ने, किरेपतिले भात खाने के?
बाजे बजाउँदैन थियो अब
उहाँ माथि मूलमै जानुपर्छ होइन? ट्याङ्की।
यता यता त हरियो भएको है होला।
अँ
त्यसमा
अझै अस्ति नै हामीले आउँदाखेरि नयाँ वर्षमा रोए बाबु हामी आएर रोए बाबुहरूको हाम्रो मूल सफा गरेको है।
यहाँ
ए अँ होइन, मस्त।
ए यहाँ उसमा आएछ, पेटमा हो।
ए यहाँ
नगाडीको हो।
यहीँ हो बाबु पूजा गर्ने नागमा, त्यो त नागको पूजा होला नि होइन? नागको थानमा।
पानी यता चाहिँ पानी अनि कहाँबाट
अँ के यस्तो छ हाम्रो मूल जुन यार यो घ्याङ्सी पोखराको मोटर बाटोले चाहिँ गराएको दिमाग खराब होइन?
ऊ ठाउँ उलाङको न
ठाउँ।
हो
इलाङ दामे कि इलाङ कि लाग्दैछ।
होलाङ होलाङ दाङ द होलाङ काङ कोपियाङ ढार्यो त अब नौबेर जम्मै दामी कोपियाङ ढार्यो अब डोरपट्टि छुरुको दाउरेपट्टि दिप जलको
अगरबत्ती जोर्नलाई उस छ।
यो दिने यो लगाएको त्यहाँ पहिला
कुटी कुटी रङमा
टुपी बत्ती बत्ती न झुरा अगरबत्तीको जुरो जुरो काट्ने जिरो छ नि यहाँ साथ के भइरहेछ नि।
खै लाइटर छैन, लाइटर छैन बल्ल।
होइन लाइटर। अहिले त छक्क भयो बल्ल, सफा गरेको त पानी गएको नि देखिएछ बल्ल।
लाइटर मोटो न। छाना ढुक्न छाना ल ल ल ल ल ल। त्यही व्यापारीहरूले
त्यो ब्याङ्कहरूमा लिने फेरि
सिक्काबाट फाइदा हुँदो रहेछ नि त। कति
9वटाको 10 रुपियाँ लिन्छ क्या, 20 2 रुपियाँको फेरि 9 रुपियाँको 18 9 9 18 रुपियाँको 20 रुपियाँ लिन्छ।
कसरी गर्दो रहेछ उनीहरूले त्यसरी लिने, तर उनीहरूले फेरि ब्याङ्कमा सधैँ गर्दाखेरि बढी पाउँदैन।
तर ब्याङ्कमा फेरि धेरै हुन्छ नि बाबु, ब्याङ्कमा फेरि 10 रुपियाँको साट्यो भने 11वटा हुन्छ।
त्यही त ब्याङ्कमा बढी दिँदो रहेछ।
त्यो उसके त्यो 84 पूजा गर्नेमा दिन्छ नि, त्यो बन्डलमा धेरै हुन्छ, 11वटा हुन्छ। यसलाई पनि चाहिएला नि, यसलाई यहाँ हाम्रो पानी यार छेँड्ने।
मूलको पानी अब बर्बाद भएन, अब कत्रो त्यहाँबाट फाल्नुपर्छ।
उसलाई दिइराम म र
हजुर
ऊ बाँसबाट पहिला चट्टाको उसबाट फेन्टबाट निकाल्ने, त्यहाँबाट यहाँ पानी फालिने, सर पानी तल झार्ने, अनि ल्यान्न सरसर जान्छ, नत्र अब हावा पस्छ त्यहाँ बल्ल गाँस्ने।
अनि त्यहाँबाट यहाँ अनि गाँस्ने यहाँ निकालेर
अनि गोबर खै त ए
ऊ कुलाकाले ए
हामीलाई भने नहानेको बानी ऊ हुन्छ कि रे, बाउले भएर हान्छ।
खतरा हान्छ त्यसले।
अब आज भोलि त यसले त खतरा हुन्छ त।
हजुर बानी भयो क्या
डल्लीको उसमा कतिवटा काट्यो यार, मुला झ्याङ्का ढ्याङ ढ्याङ्का उसले समाउने उसले हान्ने झ्याङ, उसले समाउने उसले हान्ने
डल्लीको उसमा पूजामा
रङ्ग मान्दो रहेछ। ल मेरो पनि मेरो पनि मेरो पनि भन्छ
दिला राउन्ड म
आछ कहाँ उता उसतिर मुस निनीको घरतिर।
खै काट्ने ठाउँमा छ भने रमा पानी
ए हाम्रो चाहिँ अब यो अन्तिम पूजा
मैले बाजाको पैसा पाउनु पर्ने गरी के गरेँ
गरेको भए बानी हुन्छ कि थाहा हुन्छ।
कसले कति फोन गरेको यार लाग्दैछ मोबाइलमा यार।
फोन आछ केटाहरूले होला। यहाँ छ कि शीतल यार झम्म
त्यो हावा आयो नि
हावा आयो ग्यास ऊ भयो कि त्यो ग्यास सिद्धिन लाग्यो अब।
सिडी ए
मापले सिधी खास मापो छ ल हो त्यो झ्याम्चाले जैतुन हो के हो कि यो के हो
खै त्यसको भाँडामा तोरीको तेल होला नि।
कोइला कहाँ भाडा माले
होस् नि कान्छा उसो पछि जाने कै ऊ नाङ अगाडि होस् त
उसै उसै
हुन्न के? ए ल दिउँसो घाम लाग्थ्यो, अहिले चाहिँ ऊ हाम्रो जलदेवीको पूजाको प्रभाव टन्नन्न घाम लाग्यो, क्लाउड चेन्ज भइसक्यो। अझै यहाँ हाम्रो पूजा सकिएको छैन। यता चाहिँ मासु कटिङ भइरहेछ, यता चाहिँ यो अब यहाँ यो बडी पार्ट्सहरूलाई चाहिँ भुटुवाहरू बन्दैछ, भुटुवाको लागि तयारी। यहाँ अब पूजा नै सकिरहेको छैन। जलदेवीले अब हाम्रो पुकार सुन्नु भएको छ, अब पानी पर्ने तयारीमा छ।
नाम ल्याएन
कसले
तल
कसले भन्छ दिनभरि घाम लाग्थ्यो भनेर? रमाइलो भयो त अहिले त बल्ल।
दामी भएको छ कि बल्ल।
ए चुडेको जम्मै बिहान त्यत्रो मेहनत गरेर लगाएको हेर चुडेको।
हावाले यस्तै हो क्या।
अब पानी पर्यो, अब ल पानी आउन भनेर पूजा गरेको पनि ल पानी आउन भनेर पूजा गरेको पनि आउनु पर्यो पानी त। ल ल है, अब कहाँ जाने ल?
उताबाट उताबाट
ए भिज्छ मोबाइल, अरू बोल्नु रहेन। ल ल उही उही गर्नु न, ल पानी पानी भिजेर नाच्नु पर्यो अब।
यो खुसीलाई म क्यामराम्यान मात्रै।
मेरो मोबाइल फेरि फ्याट्टै स्विच अफ भयो कि यार, त्यही भएर मैले अर्को मोबाइलबाट खिचिरहेको, भाइहरूको मोबाइलबाट। पानी डह्रो पऱ्यो यार। र यति बेला साँच्चै नै दिनमा घाम लाग्यो, घमाइलो थियो, तर अहिले पूजा आराधना गरेपछि चाहिँ एकदमै मजाले पानी परिरहेको छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कसरी चाहिने यो पानी परेको खुसियालीमा नाचिरहनु भएको छ। भनिन्छ वैशाख जेठ भनेको खडेरीको मौसम हो, त्यसैले पानीको आवश्यकता पर्छ। किसानहरूले पानी खानका लागि र खेतमा हाल्नका लागि पानीको आह्वान गर्छन्, जल देवतासँग आराधना गर्छन् र उनको पूजाबाट पानीको आह्वान गर्छन्। यहाँ पानीको रङ ल्याएको छ। यो पूजाले जुन हामीले गरिरहेका थियौँ पूजा, त्यो एउटा पूजाले एउटा रङ ल्याएको छ, त्यसले परिणाम ल्याएको छ। यति बेला देख्न सक्नुहुन्छ हाम्रो गाउँलेहरू पानीमा घुमिरहनु भएको छ, नाचिरहनु भएको छ। यस्तो छ अवस्था है। यता मासु त अब नहेरौँ होला। ल पानी आओस् भनेर पूजा गरेको नाच्यो ल।
होइन बाबु, कसले पत्ता त्यो पानी आउँछ भनेर है पूजा गरेपछि देवीहरूको ऊ भनेको त्यही हो कि होइन बाबु? ल महँगो बसायो माटो पनि यहाँ।
कुत्ताले साथी या झिके मात्रै भन माटो भाटाङ अनि ग्यास पुस्के गेले बाख्रा जोतो नाङ्के भए ओन भन अनि भेजौ परिसा
1500 लपे परेमा बाँकी सबैले 1600 रुपियाँ उठाए।
के
10 रुपियाँ छोडेको क्या उसलाई भेजालाई, अनि 150 रुपियाँ उसको बाख्राको
अझै त मामल पनि हाले
तपाईँको परेवाको जिम्मा नि मैले
500 होलाङ कति आउँछ होलाङ
पान्दाहरू
होलाङ
मैले दाइले ल्याएको सामानहरू सबै जोडेको छु। आह्वान गरेर चाहिँ आज पानी चाहिँ बर्साइएको छ। जो भगवान्ले पुकार्छ भनेर पानी बर्सिएको छ। अब त्यसको खुसियालीमा यहाँ